हुन थाल्यो यार साथीहरू, चाहेर पनि नचाहेर पनि हाम्रै कुराहरू पुरा हुँदो रहेछ। यसलाई भनिन्छ भगवान् जब तपाईँको साथमा हुनुहुन्छ, जतिसुकै जो कोही पनि तपाईँको पछि लाग्दा पनि केही ख्याच्न सक्दैन। सही हुनुहोस्, सही काम गर्नुहोस्, अरूको मद्दत गर्नुहोस्, तपाईँहरू जहिले पनि सफल भइहाल्नुहुन्छ। यो कुरालाई जहिले पनि स्मरण गरेर काम गर्नुहोला है साथीहरू। यता हाम्रो यो चलि नै रहेछ कुराकानीको सेसन, कसैको के कुरा छ भने प्लिज राख्नु होला। तर डिस्क्लेमर है, मैले बोलेको कुनै पनि कुरालाई आधार बनाएर कुनै पनि बाइङ वा सेलिङ डिसिजन नगर्नु होला है। ल,
एकदम एकदम दाइ, ठिक दाइ। आज त माहौल यस्तो मजाले तात्यो, यस्तो मजाले तात्यो, भोलि कतिखेर 11 बज्छ भन्ने भइसक्यो दाइ मलाई त।
अहिले त बाबु तिमीले त्यो एनएफएस को माहौलै देखेको छैनौ कि?
देखाएको छैन दाइ, अनेस्टली हो।
त्यो यो पल्ट देखाउँला नि, देखाउँला, किन चिन्ता।
म त एक्साइटेड भइरहेको छु दाइ एकदम, म भोलिकै लागि एक्साइटेड भइरहेको छु दाइ।
तर होइन दिपेन सर, हो नि, त्यो एनएफएसको टाइमको माहौल त नि, त्यो त रियल बुल पनि फ्लप खाने थियो क्या, त्यस्तो डेन्जर थियो।
एनएफएस को माहौल भन्दा पहिला मान्छेहरूले जब गोर्खाको माहौल देखाएको थिए पागल भएको थिए, त्योभन्दा पहिला एचआइडिसिएलको माहौल देखाएको थिए पागल भएको थिए, त्योभन्दा पहिला एएचपिसीको माहौल देखाएको थिए पागल भएको थिए। बाबा हरेक माहौल पछिल्लो माहौलभन्दा ठुलो भएको छ, याद गर्नु होला। 200को एचपिसी 486मा बेचियो, 200को एचआइडिसिएल 600मा बेचियो। हेर्नुहोस् टाइम्स, हेर्नुहोस् कति टाइम्स बढाइयो है। 108 रुपियाँको गोर्खा 1500, 250 रुपियाँको तपाईँको एनएफएस 2615 भने यो पल्ट कति? हरेकपल्ट
Sky is the limit.
हामी अझै मजबुत भएको छ, हरेकपल्ट हामी अझै सबल भएको छ। किन भन्नु,
428मा फसेको मै हो दाजु एचआइडिसिएलमा।
तल आउँदाखेरि कि माथि जाँदाखेरि?
तल आउँदाखेरि लास्ट टाइम त्यही हजुरलाई मैले फलो गर्न लागेको त्यहाँदेखि हो स्टार्टिङ।
ल त्यसो भए त तिमीले सोच्यौ होला योभन्दा खतम मान्छे त छ।
होइन त, मैले त पोजिटिभली लिएँ। अहिले हेर्नु, मैले लगभग 20% नाफामा छु एचआइडिसिएल, तैपनि होइन सिक्नुपर्छ दाजु त्यही।
म एचआइडिसिएलको कहानी सुनाइदिन्छु ल जीएस भाइको लागि।
एकदम दाइ, मैले सुनेको पनि थिएँ, एउटा न्युजमा हो कि कता मैले सुनेको थिएँ।
एचआइडिसिएल हामीहरूले करिब करिब 57 लाख किता किनेका थियौँ, म र मेरो एकजना पार्टनर हुनुहुन्थ्यो। 57 लाख किता राइट पछि हाम्रो थियो, जसमा राइटभन्दा अगाडि हामीले 18 लाख किता किन्न भ्याएका थियौँ 300 रुपियाँमा। अब साला जे गर्दा पनि बढ्दैन यार, पैसा सिद्धिसक्यो, ब्याङ्कको पैसा सिद्धिसक्यो, आफ्नो पैसा सिद्धिसक्यो, अब के गर्ने भनेपछि त्यहाँबाट के सुरु गरियो, एभ्रिडे तल बेच्ने माथि खाएर सर्किट लगाउने, एभ्रिडे तल बेच्ने माथि खाएर सर्किट। बवाल माहौल तातेछ एचआइडिसिएलमा। 616 रुपियाँ पुगेको थियो कि 608 रुपियाँ पुगेको थियो। अनि पम्पा भूषाल ऊर्जा मन्त्री हुनुहुन्थ्यो त्यस बेला, केही त्यस्तै खबर आउनेवाला थियो। अनि हामी यो खबर आयो भने हामीले टिकाउन सक्दैनौँ यो भाउमा भन्ने निदो भयो। 608बाट माइनस सर्किटमा बेचेँ अनि 628सम्म माइनस सर्किटमा बेचेँ। अब इन्ट्रेस्टिङ कुरा सुनाउँछु त्यहाँ। 2 दिनमा हामीले पुरै किता सिद्ध्यायौँ। तर अब मेरो भाइले पनि त मेरो टिएमएस हेर्छ नि होइन, सबै कुरा गरिरहेको थियो होइन। मेरो भाइले भन्यो, उसको साथीहरू बसिरहेको थिए हाम्रो जीएस भाइ जस्तै होइन, भन्यो कि अब दाइसँग कति किता छ? अनि भाइले भन्यो अब दाइसँग 50,000 किता बाँकी छ, अरू त सबै सिधैसक्नु भएको दाइले। हो नरेन्द्र, त्यसो भए त यो 50,000 किता सिद्धेपछि त बढ्छ। भाइले पनि भने हो, अब सेलिङ सिद्धियो भने बढ्ला होइन, त्यसो भए हामी बाई गरिदिन्छौँ। उनीहरू 50,000 किता 516 रुपियाँमा बाई बसे। मलाई त बाहिरै चाहिएको थियो, मैले फालिदिएँ। फाल्न बित्तिकै मलाई केही थाहा भएन है, कसले किन्यो मलाई के थाहा होइन, काम सिद्धियो। केही महिनापछि त्यो 200 रुपियाँ आयो होइन। अनि घट्दाखेरि त सस्तो लाग्छ नि, जेएस भाइले 400 समथिङमा किनेको थियो भनेपछि मैले फालिसकेँ भन्ने कुरा त थाहा थियो जेएस भाइलाई
थाहा थियो त, मैले 170मा एभरेजिङ गरेँ हो दाइ।
होइन।
हजुर।
भनेपछि मलाई केही महिनापछि म विराटनगर गएको बेलामा त्यो भाइको साथी आए, दाइ बर्बाद भयो नि तपाईँले गर्दा। मैले गर्दा कसरी बर्बाद भयो? दाइ मैले एचआइडिसिएल किनेँ नि। एचआइडिसिएल किने? नरेन्द्रले त भनेन मैले फालिरहेको छु होइन। ए दाइ त्यही त सोधेर कि यस्तो यस्तो 50,000 किता तपाईँसँग बाँकी छ, अनि मैले किनिहालेँ त्यो 50,000 किता। त्यसपछि कुनै दिन उठ्न सकेन। अनि मैले भने ए भा, तँलाई यो थाहा हुँदा हुँदै म फालिरहेको छु, तँलाई यो थाहा हुँदा हुँदै कि अब म यसमा छिर्दिनँ र यो मेरो अन्तिम सेयर छ, अनि त उठाइरहेको छु, त्यसमा मेरो के दोष? त्यस्तै एनएफएसमा 700 800मा उठाउने थुप्रै साथीहरू छन्, आउँछन्, ए दाइ मैले एनएफएस किनेँ। ए बाबा 1150मै सिद्ध्याइसकेको हामीले, अब आएर तपाईँले 700 800को मलाई कहानी सुनाउनुहुन्छ भने हाम्रो के दोष त्यसमा भन्नुहोस् त होइन?
हो दाइ।
यो मात्र के हो भने मान्छेहरूले आफूले गरेको गल्ती एक्सेप्ट गर्न नसक्ने, त्यो सिक्न नसक्ने। जब तपाईँ आफ्नो गल्ती एक्सेप्ट गर्नुहुन्न तबसम्म तपाईँ अगाडि बढ्न सक्नुहुन्न। यो पनि म साथीहरूलाई अनुरोध गर्न चाहे, सिक्नुहोस्, आफ्नो जिम्मेवारीबाट नभाग्नु, अनि मात्र अगाडि बढिन्छ। अनि मात्र तपाईँले एउटा प्रो ट्रेडर भएर जब तपाईँको जो सपना छ नि कि म प्रो ट्रेडर बन्नु, मलाई आजसम्म यत्रो वर्ष भइसक्यो लाइभ बसिरहेको, ल मलाई भन्नुहोस् त, सधैँ त म दिपेन्द्र अग्रवाल थिइनँ होला, यत्रो लाखौँ किता किन्ने क्यापेसिटी सधैँ त थिएन होला। यत्रो वर्षमा मलाई कहिले पनि कुनै व्यक्तिको नाम यसले मलाई डुबायो, यसले मलाई टोपी लगायो भनेर बोलेको सुन्नु भएको छ आजसम्म? आजसम्म ल मलाई भन्नुहोस् कोही छ यहाँ?
स्क्रिप्टले डुबायो भनेर चाहिँ सुन्ने दाइ, तर मान्छेले डुबायो भनेर चाहिँ सुन्ने छैन दाइ।
किनभने मलाई यो होइन नि, जसरी म तपाईँहरूसँग कुरा गर्छु नि, म पनि त मेरो सिनियरहरूसँग मेरो कलिगहरूसँग कुरा गर्छु होला।
हो।
अनि मैले आजसम्म that was my decision to buy or sell, and मैले कहाँ गल्ती गरेँ त्यसलाई म त्यहाँबाट पोइन्ट आउट गर्छु र अर्कोपल्ट त्यो नदोहोऱ्याउने कोसिस गर्छु, त्यति हो होइन। सो यो कुरा याद गर्नु होला।
हो दाइ, पोजिटिभ माइन्डसेट चाहिँ मार्केटमा जहिले पनि चाहिन्छ दाइ, एकदम ठिक हो दाइ।
हो दाइ। त्यही त दाजु, मैले सुरुवात लगभग घाटाबाट स्टार्ट गरे हो होइन। घाटा नभई त सिकिँदैन रहेछ क्या कहिले पनि। अब हेर्नु त्यहाँबाट मैले अहिले चाहिँ म घाटामा छुइनँ होइन। त्यो बेला मैले 170मा एभरेजिङ गरेर मजाले नाफा कमाएँ है। अनि पछि फेरि सिआरबिएल मैले 312मा किनेको, हजुरकै उसले गर्दाखेरि मैले त्यहाँ स्टडी गरिरहेको थिएँ कि यहाँ प्लेयर लाग्छ भनेर। अनि 312बाट किनेको अहिले 2500, लगभग 2500मा छ भनेपछि त्यो अनइमेजिनेबल कुराहरू हुन्छ क्या। जस घाटाबाटै सुरुवात हुन्छ जे कुराको नि, ठुलो कुराको नि जस्तो लाग्छ क्या मलाई।
नाफा भयो भने त सिक्दै सिक्दैनौँ नि हामी, त त्यो लतमा भइदिन्छौँ नि।
हो, त्यो ग्याम्लिङ खेले जस्तो हुन्छ क्या फेरि नाफामा त्यो भइदियो भने।
ओहो, घाटा हुन बित्तिकै मान्छेले खोज्छ के, कहाँ मैले गल्ती गरेँ, के गल्ती गरेँ। ए सिन्धुको बारेमा के सोध्ने यार, आजदेखि मेरो बाइङ बढी छ सेलिङ भन्दा, हेर्नुहोस् न यार। रोमाजीलाई एकदम टेन्सन सिन्धुको, ओहो हो, सिन्धु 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 सिन्धु। कसैलाई गर्लफ्रेन्ड चाहियो भने आफ्नो नाम सिन्धु राख्नुहोस्।
हाम्रो कान्छी बहिनी भनेर आइसक्यो दाइ सिन्धुको बारेमा। कान्छी बहिनी दाइ।
खै मैले सिन्धु 1250मा किने हो होइन। मैले अनि सिन्धु घट्यो कि त्यसपछि मैले किनेपछि लगभग घट्यो। एक दिन सर्किट लागेको थियो, अनि त्यो सर्किट लाग्दा खातामा आएन नि त, पर्सिबाट आउँदा घट्यो। अनि त्यसपछि मैले 1000तिर सिन्धु बेचिदिएँ हो है। अनि सिन्धु बेचेर मैले अलि अलि अस्ति सप्तकोशी किने हो कि फेरि 870तिर सिन्धु बेचेँ। अनि अस्ति घटेको बेला सप्तकोशी किने हो कि सिन्धुबाट घटेको त सप्तकोशीबाट ओभर होला चाहिँ होला जस्तो चाहिँ छ कि फेरि।
हुन्छ, कतिमा किन्नु भयो सप्तकोशी?
मैले 870तिर किने होला।
लटरी लागिसक्यो तपाईँको।
अझै होल्ड छ मसँग त्यो। अब
सो चिन्ता नगर्नुहोस् होइन, आउने
8 दुना 16 भनेपछि त धेरै नजिक छ त दाइ, होइन दाइ?
नजिक
होइन, मैले फेरि जोशी पनि टुप्पोमा गएर किने हो क्या, दाइले बाइक गर्नु हो भनेर भनेको देखेर है। जोशी त मैले टुप्पोमा किनेँ अनि टुप्पोमै हाने हो, टुप्पोमै हाने हो कि दाइ 456तिर 56 पुग्ने बेला हाने हो,
हो।
त्यो पनि सस्तो हो,
फुस्किन्छ भनेर 456मै हाने हो क्या मैले जोशी
त्यो पनि सस्तो हो मेरो साथी।
है। त्यही भने
त्यो जुजु दही बेच्नुहुन्छ हजुरले?
म फ्लाइट टिकट बेच्छु दाइ, ट्राभल एजेन्सी छ कि मेरो।
होइन त, ट्राभल एजेन्सी छ दाइ उहाँको।
मलाई मनपर्छ कि जुजु दही।
मसँग घरमा टन्नै छ त दाइ।
दाइ मेरो म त ट्राभल एजेन्सी गर्छु दाइ, फ्लाइट टिकटिङहरू इन्टरनेसनल।
घरमा त छ। ल ल,